अरूको जग्गामा ल्याइदिएर फ्यालिदिने यो चाहिँ नेचर हुन्छ नि, एउटा यो बानी नै परिसकेको छ क्या, कहिले सुध्रिने क्या जनताहरू।
यो चाहिँ अब मानिसहरूको चेतनाको स्तर दर्शाउने कुरो हो होइन। अब यहाँ सबैजनाको घर हेर्दा सबै सम्पन्न छन्, पढे लेखेको शिक्षित छन्, तर उनीहरूको गेटभन्दा बाहिर हेर्दा चाहिँ यो चेतना स्तर चाहिँ एकदमै जिरो देखिन्छ।
अब यहाँ हेर्नुहोस्, उहाँ यहाँ हेर्नुहोस् है, अगाडि उहाँले भर्खर उठाउनु भयो सर। अनि यो हामी हिँड्ने आम सर्वसाधारण हिँड्ने बाटो हो सर, यसरी यो यहाँ कोही पनि हुनुहुन्न कि हो कर्मचारीहरू? हेलो हेलो, यता कोही कर्मचारी हुनुहुन्न? नमस्ते हजुर।
नमस्ते।
हजुर, यहाँ सेवाग्राही?
होइन, म कर्मचारी हो।
मैले सोधिहालेँ ल, हजुर पनि एउटा फिल्डमै हुनुहुन्छ रहेछ, विद्युतको फाँडीहरू हुनुहुँदैछ। विराटनगर 3मा चाहिँ अधिकांश ठाउँहरूमा चाहिँ पोलहरूमा चाहिँ बत्ती बल्दैन भन्ने खालको गुनासो
होइन, हाम्रो त 90% बत्ती बल्छ हाम्रो 3 नम्बर वार्डमा त्यस्तो छैन। लाउँदै गयो त्यो बाटोमा हुन्छ, त्यो के बिग्रिँदै जान्छ होइन।
त्यो नबिग्रिने खालको लाउन पनि सकिन्छ होला नि त।
नसिँदा हामीलाई त जस्तो आउँछ त्यस्तै नै लाउने हो होइन।
सेवाग्राहीको गुनासो चाहिँ हामी चाहिँ त्यहाँ मुनिबाट अलिकति लम्किनु पऱ्यो कि भन्ने चाहिँ छ।
हेलो हेलो सर, हजुर नमस्ते। हजुर के छ सेवाग्राही?
सेवा गरे म सदस्य, वडा सदस्य।
ए हे, वडा सदस्यसँग भेट।
उहाँ सेवाग्राहीको 100 रुपियाँ उहाँले बचाइदिनु भयो। त्यो 100 रुपियाँले उहाँले भरे एक छाक तरकारी किनेर खानुहुन्छ। अब अरूले भन्छन् तिमीहरूको काम त यो होइन, तिमीहरू अलिक तल्लो लेभलमा झरेर काम गर्दै रहेछौ भनेर हामीलाई धेरैले सुझाव पनि दिनुहुन्छ, मान्दैनौँ हामी। हामीले त्यो 100 रुपियाँ बचाउनु 1000 बचाए जस्तो ठानेका छौँ।
गुनासो चाहिँ के खालको आउँछ सचिवज्यू तपाईँकोमा?
राजस्वको अलिकति गुनासो आउँछ हाम्रो वडामा चाहिँ।
के छ यो जेनजी आन्दोलनमा तपाईँको यो वडामा त्यस्तो खालको कुनै असर प्रभाव के परेन?
आमामामाम, पुरै सबै ध्वस्त भएको थियो।
तपाईँकै वडाकै अगाडिपट्टि कुनै बेला चाहिँ अब त्यो बत्ती थियो क्या, रात्रिकालीन बत्ती यो होइन, के छ यो अवस्था कहाँ पुग्यो?
हजुर, यो होइन, हामीले अहिले त्यसलाई बन्द गरेको छ।
के प्राविधिक त्रुटि आयो त्यस्तो आयो?
प्राविधिक त्रुटि चाहिँ के भएर भने उनीहरूले जुन बत्तीको लाइन हुन्छ नि, करेन्ट चाहिँ जमिन मुनेर पास गरेछ। त्यसपछि मलाई गुनासो आयो, काङ्ग्रेसले चाहिँ गर्यो, त चाहिँ काङ्ग्रेस भनेर नगर्ने, एमाले नभएर चाहिँ किन गर्दैनस् भने।
बल्दैन त राति।
अहिले किन बलेन भने हो त्यो जुन करेन्ट पास भएकोले अर्थिङ भएकोले बत्ती धिपिक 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 मात्रै गर्न थाल्यो। अनि भीमलाई मैले सब त्यो माननीयलाई दिएँ, सिफारिस गरेर दिएपछि उहाँलाई दिएँ, अस्ति बजेटमा दिएर हाल्छु भन्नुभयो, भनेको भरे परेन। अब मलाई जबसम्म म आफै रातो कलम चलाएर मन्त्री बनेर सक्दिनँ तबसम्म नसक्ने भयो, त्यतिखेरसम्म पर्खिदिनुहोस्। अब मन्त्रीमण्डल परिवर्तन सम्भवतः म मन्त्री बन्छु, त्यतिखेर गर्छु भन्नुभयो। मैले के गरेँ भन्दा, मैले भन्नुभन्दा नि पब्लिकले भनेको चाहिँ उच्च एकदम राम्रो हो।
पब्लिकले त यहाँ गुनासो गरे, सुन्नु न, पब्लिकले त यहाँ गुनासो गरेको छ नि त, मेरो बाटोघाटो बनाएको छैन, बत्ती बल्दैन पोलमा, पानी आउँदैन धारामा, होइन, अब सडकमा फोहोर छ, गुनासो त यो आइरहेछ नि।
सुन्नु,
तपाईँलाई चाहिँ सोधिरहेको छु क्या, तपाईँले चाहिँ के गर्नुभयो भन्न खोजेको क्या?
दुईजनाले त्यो भन्यो भने बाँकी 98 जनालाई चाहिँ यसले गरेको छ भनेर भेट्नुहुन्छ, खोज्नुभयो भने।
आदरणीय दर्शकबिन नमस्कार, ओबी मिडियाको ओविको वडा फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम देवान। दर्शकबिन, आज हामी विराटनगर महानगरपालिका वडा नम्बर 3बाट आज हामी ओविको वडा फोकस लिएर आइपुगेका छौँ। आज हामी अन्य दिनभन्दा अलिकति फरक तरिकाले गइरहेका छौँ। हामी जुन कार्यालयभन्दा बाहिरपट्टिबाट नै यहाँका समस्याहरू उजागर गर्दै अथवा समस्याहरू के के छन् भन्ने विषयमा चाहिँ यहाँका जनताहरूसँग सोध्दै जानेछौँ र त्यहाँ देखिएका जुन जे जे समस्याहरू छन् त्यो देखाउँदै हामी वडा कार्यालयमा पुग्नेछौँ र वडा कार्यालयका त्यहाँ वडा अध्यक्षसँग पनि हामी आजको हाम्रो ओविको वडा फोकस रहनेछ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हामी जाँदा जाँदै अघिदेखि एकजना बुवा यहाँ उभिरहनु भएको छ। हामी सुरुमै उहाँलाई एउटा सानो प्रश्न सोध्दैछौँ। हामी वडा नम्बर 3मा के छ त समस्या भन्ने विषयमा हामी उहाँसँग जोडिहाल्यौँ। हजुरको शुभ नाम?
मेरो नाम वासुदेव पोखरेल।
वासुदेव पोखरेल। यहाँको वडा अध्यक्षको नाम थाहा छ?
वासुदेव बस्नेत।
ए, बस्नेत। के छ अहिलेका वडा अध्यक्षले र पहिलेका वडा अध्यक्षमा के फरक पाउनु भएको छ? विकासका कामहरू कस्तो भएको पाउनु भएको छ वडा नम्बर 3मा?
गर्दै हुनुहुन्छ गएको। अब यो भवनहरू यताउति बनाउनु भयो उहाँले, माथिल्लो तल्लो बनाउनु भयो। अब पिचहरू यताउतिमा उहाँले सहयोग गर्दै हुनुहुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्।
पक्कै पनि दर्शकवृन्द, हामीले उहाँको सुरुमा नै आज हामी अन्य दिनको भन्दा यसपालिको वडा फोकस अलिकति हामीले चाहिँ बाहिरबाट फिल्डबाट नै गरिरहेका छौँ होइन, के कस्तो छ भनेर। अब हामी जाँदा जाँदै चाहिँ विराटनगर महानगरपालिकाले जति पनि निर्माणको सामग्रीहरू चाहिँ यसरी चाहिँ बाहिर यसरी सडकमा राख्न पाइँदैन भनेर भनिरहेको थियो। यद्यपि यहाँ चाहिँ भने चाहिँ पुरै सडकमा होइन यसै गरेर यो हिँड्ने ठाउँमा चाहिँ यसरी राखिएको देखिएको छ। यस्तै खालका अन्य समस्याहरू के के छन् त? हामी वडा नम्बर 3 को कार्यालयमा जाँदैछौँ। यतिखेर हामी कञ्चनबारी र ठुलो मिलको बिच भागमा रहेका छौँ। अब हामी वडा कार्यालयतिर जाँदैछौँ, 3 नम्बरको वडा कार्यालयतिर, र के के छन् बाटोमा समस्या त्यो पनि हेर्दै जान्छौँ र वडा अध्यक्षलाई सोध्ने पनि छौँ है त। के छ 3 नम्बर वडामा के समस्या पाउनु भएको छ हजुरहरूले चाहिँ?
समस्या त के हुनु, यहाँ बाटो फोहोर भएर सबै न बढार्छन् माथि माथि लगेर यहीँ थुपार्छन्, यहीँ धुलो उडेर आउँछ। अनि त्यसपछि एउटा बस्ने यहाँ एउटा राखिदिनु भनेको त्यो पनि टेर्नु छैन।
र अहिले हामी यो पूर्व विराटनगर महानगरपालिका पूर्व मेयर भीम पराजुलीको घर जाने बाटो हो अथवा वडा कार्यालय जाने बाटो हो, हामी यतिखेर चाहिँ यो हिँड्ने ठाउँमा रहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यहाँ फोहोरहरू कस्तो हेर्दाखेरि अघि एकजना दिदीले भने जस्तै एकदमै फोहोरहरू। अब यस्तो यो ठाउँमा यसरी फोहोरहरू गरिरहँदाखेरि यहाँको अवस्था हेर्नुहोस् त कस्तो नराम्रो देखिरहेको छ। अब हामी वडा कार्यालयतिर नै जाँदैछौँ है। अब यहाँ हेर्नुहोस्, यो बिजुलीको पोलसम्म त यो वर्षौँ दिनदेखि भइसकेको, यो यसलाई फालिएको छैन। यसले गर्दाखेरि नि अलिकति यसको सुन्दरता नै हराएको छ है। फोहोर त अब त्यसको त कुरै नगरौँ होइन। अब स्थानीयवासीले चाहिँ फोहोरहरू ल्याएर यसरी अरूको जग्गामा फ्यालिदिने काम होइन, यता देखाइदिनु होला, अरूको जग्गामा ल्याइदिएर फ्यालिदिने यो चाहिँ नेचर हुन्छ नि, एउटा यो बानी नै परिसकेको छ क्या, कहिले सुध्रिने क्या जनताहरू। हेर्नुहोस् त यस्तो घिनलाग्दो विराटनगर महानगरपालिकालाई सफा सुन्दर बनाउने भनेर भनिरहँदाखेरि चाहिँ अब यतिखेर यहाँ एकजना ठ्याक्कै हामीले भेट पनि भयो होइन, एकजना यहाँ अब हाम्रो विराटनगरवासी नै हुनुहुन्छ। यो विराटनगरमा चाहिँ अब हामी 3 नम्बरको मात्रै कुरा गरिरहेका छैनौँ होइन, विराटनगरको अधिकांश ठाउँहरूमा चाहिँ आफ्नो घरको फोहोरहरू चाहिँ बाहिर ल्याएर यसरी सडकमा फालिदिन्छन्। यो देख्दा तपाईँलाई कस्तो लाग्छ?
यो चाहिँ अब मानिसहरूको चेतनाको स्तर दर्शाउने कुरो हो होइन। अब यहाँ सबैजनाको घर हेर्दा सबै सम्पन्न छन्, पढे लेखेको शिक्षित छन्, तर उनीहरूको गेटभन्दा बाहिर हेर्दा चाहिँ यो चेतना स्तर चाहिँ एकदमै जिरो देखिन्छ। अब सधैँ हामी दोष सरकारलाई दिन्छौँ, पालिकालाई दिन्छौँ, वडालाई दिन्छौँ होइन, तर आफूले गर्नुपर्ने जिम्मेवारी चाहिँ बिर्सिँदाको दुर्दशा यो हो।
पक्कै पनि उहाँले भने जस्तै यो चाहिँ तपाईँ हामी आफै सुध्रिनु पर्ने चिज हो क्या। कति हामी अरूलाई मात्रै गाली गर्ने क्या, तपाईँ पहिले सुध्रिनु पऱ्यो नि, अनि सुध्रेपछि अरू चिज सुध्रिने हो क्या। ल धन्यवाद तपाईँलाई है। यहाँ हेर्नुहोस् है, यहाँ जाँदा जाँदै यहाँ तपाईँले के देख्नुहुन्छ है, होइन यो सम्भवतः यो घरकै धनीले हो अथवा यो सडककोले हो, तर यो पक्कै पनि यो घर धनीकै हुनुपर्छ। अब यो घरबाट आइरहेको यो चिज अब यहाँ हेर्नुहोस्, उहाँ यहाँ हेर्नुहोस् है, अगाडि उहाँले भर्खर उठाउनु भयो सर। अनि यो हामी हिँड्ने आम सर्वसाधारण हिँड्ने बाटो हो सर, यसरी यो
ए कहिलेकाहीँ राखिहाल्छ, न त यहीँ हुन्छ यो।
कहिलेकाहीँ राखिहाल्नुहुन्छ? ए कहिलेकाहीँ राख्नु भयो, ओके। त्योभन्दा अर्को यहाँ हेर्नुहोस् है, यो त विराटनगरको यो नमुनै हो क्या। हामी ठिक छ अरू कहिलेलाई होला, तर यो खालको हेर्नुहोस् न, यो के होला, यस्तो हो क्या विराटनगरलाई सफा सुन्दर हरियाली बनाउने भन्ने, अनि लास्टमा चाहिँ यस्तो छ। हेर्नुहोस् त, हामी खास गरी अरूलाई दोष दिन्छौँ होइन, तर हामी पहिलो कुरो चाहिँ हामी आफै पनि सुध्रिनुपर्छ यस्तो चिजहरूबाट है। अब हामी जाँदैछौँ वडा नम्बर 3 को कार्यालयतर्फ। अब अघि एकजना दिदीले के भनिरहनु भएको थियो भने यो यस्तो खालको यो फलैँचा चाहिँ अघि हाम्रो एरियातिर राखिदिएको भए हुन्थ्यो भनिरहनु भएको छ। यो वडा नम्बर 3 ले नै पक्कै पनि यो राखिदिएको होला यो बस्ने ठाउँ है। के छ सर, यो हजुरले बस्ने ठाउँ बनाइदिएको छ रहेछ है, कस्तो लागिरहेछ?
राम्रो हो हजुर, बस्ने ठाउँ भयो एउटा रोडमाली बिहान त झन् राम्रो हुन्छ, राम्रो हो।
यो 3 नम्बर वडाले चाहिँ बस्ने ठाउँ बनाइदिएको रहेछ। अघि यो विभिन्न ठाउँहरूमा हरेक वडाले नै राखिदिएको छ, यो राम्रो पक्ष पनि हो। हामी राम्रो चिजलाई राम्रो नै पनि भनिरहेका छौँ। अब हामी वडा नम्बर 3 तर्फ जाँदैछौँ। हामी लगभग आइपुग्न लागिरहेका छौँ वडा नम्बर 3 को कार्यालयतर्फ, विराटनगर वडा नम्बर 3 को कार्यालयतर्फ छिरिरहेका छौँ। 3 नम्बर वडा कार्यालय यहाँ पनि हामी प्रवेश सिधै गरिरहेका छौँ। पार्किङ यहाँले देखिसक्नुहुन्छ, एकदम यहाँ व्यवस्थित नै रहेको छ होइन, आफ्नो तरिकाले आफ्नो ठाउँमा राखिएको छ। यहाँ अपाङ्गता मैत्री यो बाटो बनाइएको छ होइन, राम्रो छ, यो राम्रो चिज हो। नमस्ते हजुर, नमस्ते नमस्ते। यतिखेर हामी वडा नम्बर 3 को वडा कार्यालयमा आइपुगेका छौँ। के कस्तो भइरहेको छ कामहरू, सेवाग्राहीहरूले के कस्तो, यहाँ कोही पनि हुनुहुन्न कि हो कर्मचारीहरू? हेलो हेलो, यता कोही कर्मचारी हुनुहुन्न?
म नास्ता खाएर आएको सरलाई पानी दिनको लागि।
ए भर्खर ए नास्ता खाएर आउनुभएको? के छ यो चाहिँ, के फाँटो यो चाहिँ के हो?
यो दर्ता चलानी सोधपुछ।
ए हजुर एक्लै कि अरू पनि हुनुहुन्छ?
म एक्लै छु।
नमस्ते हजुर।
नमस्ते।
हजुर यहाँ सेवाग्राही?
होइन, म कर्मचारी हो।
ए कुन फाँटको हजुर?
हामी विद्युत हाटको।
ए के नाम हजुरको?
सोमलाल तामाङ।
ए हजुर विद्युत फाँटको है।
हजुर हजुर।
ए ओके। अनि के छ कामहरू अहिले भर्खर फिल्डमा गराउनु भएको कि के हो?
भर्खर फिल्डमा गएर आएको।
यो मैले सोधिहालेँ ल, हजुर पनि एउटा फिल्डमै हुनुहुन्छ रहेछ, विद्युतको फाँडे हुनुहुँदैछ।
हजुर हजुर।
विराटनगर 3मा चाहिँ अधिकांश ठाउँहरूमा चाहिँ पोलहरूमा चाहिँ बत्ती बल्दैन भन्ने खालको गुनासो गरिरहनु,
होइन, हाम्रो त 90% बत्ती बल्छ हाम्रो 3 नम्बर वार्डमा त्यस्तो छैन।
अनि कसरी त्यसरी आरोप लगाइरहेछन् त जनताहरूले?
होइन, आएर हाम्रो त कम्प्लेन आउने हो, गएर लाउने हो, हामी लगाइरहेको छौँ त। हामी त अरू वार्डमा त जस्तो हाम्रो गोलो बत्ती लगाएको छ नि, हाम्रोमा त 70% स्ट्रिट लाइट हुन्छ नि, त्यो लागिरहेको छ यो वार्डमा चाहिँ।
अधिकांश ठाउँहरूमा चाहिँ भित्र त्यही त होइन, हामीलाई चाहिँ अधिकांशले चाहिँ कम्प्लेन गरिरहनु भएको छ। हामीले
होइन, कम्प्लेन त विद्युतको आइहाल्छ हेर्नु सर, लाउँदै गयो त्यो बाटोमा हुन्छ, त्यो के बिग्रिँदै जान्छ होइन।
त्यो नबिग्रिने खालको लाउन पनि सकिन्छ होला नि त।
नसिँदा हामीलाई त जस्तो आउँछ त्यस्तै नै लाउने हो होइन।
ए होइन, तपाईँले चाहिँ अनि यहाँ भन्नुहुन्न यसरी नबिग्रिने खालको चाहिँ लगाइदिनु पऱ्यो।
होइन, हामीले नबिग्रिने ल्याउँछ, बाहिरको त त्यो बिग्रिहाल्छ, बाहिर घाम पानी हुन्छ होइन।
ए हजुर,
अब त्यो कम्प्लेन आउँछ, हामी गएर लाउँछ। अहिले अनि त्यही हो हाम्रो कुरा, हाम्रो त लागिरहेको छ।
हस् हुन्छ, त्यस्तो खालको बिग्रेको ठाउँहरूमा होइन, त्यहाँ हामीले पेजमा पनि।
होइन, अहिले पनि भर्खर त हामीले बत्ती तार तानेर आएको होइन, किनकि 3 नम्बर वार्डमा नयाँ नयाँ पोल थपिँदै गर्छ होइन, नयाँ अब आउने बित्तिकै हुँदैन, अब कम्प्लेन आउँछ, त्यो अनुसार हाम्रो काम भइरहेको छ 3 नम्बरमा।
ए हजुर, हस् हुन्छ, धन्यवाद।
हुन्छ सर।
यहाँ 3 नम्बर कोठा चाहिँ यहाँ सामाजिक पञ्जीकरण शाखा, खोइ कोही पनि हुनुहुन्न त, खोइ कर्मचारी नै कोही पनि हुनुहुन्न, खाली छ। बाहिर सेवाग्राही बाहिर बसिरहनु छ, कोही पनि छैन। अब के भन्नु, खोइ कर्मचारी कोही कहीँ हुनुहुन्न, यहाँ त पनि भर्खर आइपुग्नु भएको छ कि। ओके, हामी यतिखेर विराटनगर वडा नम्बर 3 को राजो फाँट है यो। ओके, हजुरको शुभ नाम?
नारायणी पोखरेल।
हजुर चाहिँ यहाँको
म यहाँ राजस्वमा व्यवसाय हेर्छु।
ए व्यवसायहरू हुन्छ। के छ, कति उठ्छ मासिक रूपमा तपाईँहरूको राजस्व?
हाम्रो मासिक लगभग त्यस्तै कहिले 2-3 लाख के अरे 4-5 लाख पनि उठ्छ, कहिले 2-3 लाख उठ्छ, कहिले त्यहाँभन्दा बेसी पनि उठ्छ, त्यस्तै उठ्छ।
यो बेला बेलामा नि अरू वडाहरूमा चाहिँ निकै समस्या आइरहेको हुन्छ, यो नेटले होइन, यसको यो चाहिँ सर्भर गयो भनेर डाउन भयो भनेर चाहिँ गुनासो गर्नुहुन्छ आम पब्लिकहरूले, तपाईँहरूकोमा चाहिँ के छ?
यहाँ पनि त्यस्तै हो, सबै वडाको एउटै हो सिस्टम, गयो भने सबैतिर जान्छ अनि आयो भने सबैतिर नै आउँछ। अनि सूत्रको चाहिँ अलि सिस्टम कहिलेकाहीँ जान्छ धेरै।
ए दुईवटाको राख्नु भएको छ हजुरले?
साङ्ग्रिला र सूत्रको छ। अनि सूत्रको चाहिँ अलि कहिलेकाहीँ डिस्टर्ब भइरहेको हुन्छ।
ए हजुर हजुर। ए यहाँ चाहिँ तपाईँको दुईवटा, यहाँ यता यो तपाईँको व्यवसाय यता चाहिँ
यो व्यवसाय उहाँले फाँट भयो अनि उहाँ चाहिँ सम्पत्ति कर मालपोत।
त्यही त है। यो कस्तो यो टेबलहरू हेर्दाखेरि हेर्नु, उहाँदेखि यहाँसम्म हेर्नु एकपल्ट यो कस्तो हुन्छ नि हेर्दाखेरि चाहिँ जस्तो लथालिङ्ग होइन, हेर्नुहोस् त एकपल्ट, यसलाई अलिक चटक्क यसलाई होइन, यसलाई सफा चटक्क बनाएर राख्दा होइन, एउटा क्यालकुलेटर एकतिर टक्क होइन है, हेर्नुहोस् त हेर्दाखेरि चाहिँ।
होइन, कति त हामीले सेयर गर्नुपर्ने हुन्छ नि त, सेयर गर्नुपर्ने हुन्छ, उतो स्ट्याम्प सेयर गर्नुपर्छ हामीले, यो पनि सेयर गर्नुपर्छ, पन्जिङ सेयर गर्नु,
होइन मैले चाहिँ भन्न खोजेको भने हेर्दाखेरि तपाईँ आफै बसिरहँदाखेरि मेरो टेबल होइन, मेरो कुर्सी, मेरो चाहिँ होइन यहाँ बस्ने ठाउँ चाहिँ हेर्दाखेरि राम्रो चिटिक्क देखियोस् भन्न खोजेको हो मात्रै हो मैले पनि होइन।
त्यो त हुन्छ।
रासोहरू तिर्न आउँदाखेरि उहाँहरूको चाहिँ गुनासोहरू अथवा समस्याहरू चाहिँ तपाईँहरूले होइन, जस्तो अब मेरो भएन बेलामा भन्ने खालको उहाँहरूले गुनासो गरिरहँदाखेरि चाहिँ उहाँहरूको कागजपत्रहरू चाहिँ नपुगेर हो कि के भएर चाहिँ त्यस्तो समस्या आउँछ म्याम?
त्यस्तो गुनासो चाहिँ छैन यहाँ चाहिँ। अब आउने बित्तिकै त्यस्तो पेन्डिङ पनि राख्दैनौँ हामी, तिर्दिराखेको हुन्छ होइन। दुईजना पनि छौँ होइन, व्यवसायको पनि अब अन्त राखे पनि यहाँ चाहिँ राख्दैनौँ हामी। अहिले आयो भने भरेसम्ममा हामी क्लियर गरिदिन्छौँ, त्यति सुविधा चाहिँ छ उहाँहरूलाई। हामी पनि अरू वार्ड पनि जान्छौँ नि त, त्योभन्दा चाहिँ छ।
ए हजुर,
अब यहाँ अलिकति समस्या भने चाहिँ त्यहाँ मुनि चाहिँ अलिकति सेवाग्राहीको गुनासो चाहिँ हामी चाहिँ त्यहाँ मुनिबाट अलिकति लम्किनु पऱ्यो कि भन्ने चाहिँ छ।
ए हजुर, हो, ए हजुर,
त्यो पनि यसपालि बनाइदिने भन्नु छ सरहरूको।
ए ल हुन्छ, हस्। जनताले यस्तो खालको गुनासोहरू नल्याउन्, राम्रै खालकोहरू होस्, काम भएको होस् भन्ने खालको। आइपुग्नु भयो भर्खर। ओके नमस्ते, के छ अहिले, कहाँ हुनुहुन्थ्यो? कोही पनि थिएन कार्यालयमा त।
अहिले नास्ता टाइम थियो नि त।
कति बजीदेखि हो खाजा टाइम चाहिँ?
ए 1:30देखि 2 बजीसम्म।
1:30देखि 2 बजीसम्म। ए आज के सेवाग्राही पनि हुनुहुन्न कि कम अरू अरू अनि अरू अरू यता डिपार्टहरू?
आज कम, आज एकदम जाडो थियो उहाँ पनि नास्ता खानै जानुभएको।
ए है, ठ्याक्कै खाजा खाने टाइममा आइपुगेछ, केही छैन। यद्यपि अब के छ त कामहरू कस्तो भइरहेको छ?
सजिलो छ काम, राम्रै छ, ठिकै छ।
सजिलो है।
जेनजीले झन्डै सक्दै थिए, यत्रो जुटाएर गऱ्यो त अलिअलि।
ए जेनजीले यो पनि झन्डै
यो थिएन नि त सर केही पनि हाम्रो पनि।
यो पनि जलाइदिएको थियो।
कम्प्युटरहरू केही थिएन।
ए हजुर, अनि कामहरू चाहिँ कसरी भइरहेको छ?
भइरहेछ अहिले त, कम्प्युटरहरू ल्याएपछि त काम भइहाल्छ नि।
ए ओके, हस् त, धन्यवाद है तपाईँलाई।
हस् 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 हस्।
हेलो।
हेलो हेलो सर, हजुर नमस्ते। हजुर के छ सेवाग्राही?
सेवा गरेँ, म सदस्य, वडा सदस्य।
ए हे, वडा सदस्यसँग भेटौँ। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ ढुन्डीराज पोखरेल,
यो 3 नम्बर वडाको तपाईँ यहाँको वडा सदस्य।
वडा सदस्य।
कस्तो खुसी लाग्यो आज तपाईँलाई वडा कार्यालयमै वडा सदस्यलाई नै भेट्न पाएँ। के को सिफारिस लिएर आउनुभयो?
यो चाहिँ एकजना सेवाग्राहीको, उहाँलाई एउटा एका सगलको प्रमाणित गर्ने सवालमा यहाँ आफैले निवेदन लेखिदिएर त्यहाँ काम सुरु गर्दैछु।
तपाईँ चाहिँ यो आफूले चिनेको लागि मात्रै गर्नुहुन्छ कि अरू वडावासीहरूलाई पनि यसरी सहयोग गर्नुहुन्छ?
हामीले चाहिँ यहाँ आएको चाहिँ लगभग 3.5 वर्ष हो। हाम्रो चाहिँ विराटनगर वडा नम्बर 3 मा सेवाग्राही भनेको हाम्रो सबै समानान्तर, सबै हाम्रो कुनै भेदभाव हुँदैन। जो आउनुहुन्छ सेवा लिन वृद्धदेखि चाहिँ नि नवयुवकसम्म सबैलाई समानान्तर हो, यसमा हाम्रो भेदभाव हुने हुँदैन।
अर्को कुरो हो है, खुसी लाग्यो हो यसरी अन्य वडाका वडा सदस्यहरू उहाँले जसरी नै काम गर्नु पर्यो होइन, ताकि चाहिँ तपाईँहरूको होइन समस्याहरू होइन यसरी आउँदाखेरि चाहिँ होइन कति सजिलो गरिदिनु भयो। खुसी लाग्यो सर यहाँलाई देखेर भेटेर।
ल धन्यवाद यहाँलाई। हाम्रो चाहिँ नि यो हामीले चाहिँ पहिला यहाँ जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि सेवा प्रवाह गर्दै आएका हौँ र अहिले पनि हामीले सिस्टम बसाल्ने हो। कोही पनि नागरिक यहाँ आएपछि जनप्रतिनिधि खोज्नु पर्दैन, सिस्टम अनुसार कर्मचारीले नियमित आफ्नो काम अगाडि बढाउने हामीले व्यवस्थापन गरेका छौँ।
हस्, धन्यवाद तपाईँलाई है।
हवस्, धन्यवाद।
विराटनगर महानगरपालिकाका हाम्रा जनप्रतिनिधिहरू उहाँहरू चाहिँ तपाईँले चुन्नुभएका वडा अध्यक्ष बासु बहादुर बस्नेत, त्यसै गरी वडा सदस्य मालिका निरौला, अरुणा परियार, डुनीराज पोखरेल, सुरज नेउपाने, उहाँहरू चाहिँ तपाईँहरूको 3 नम्बर वडाका जनप्रतिनिधिहरू हुन्। यसै क्रममा हामीले एकजना डुनीराज सरसँग पनि अहिले हामीले भेट्यौँ, छोटो कुराकानी गऱ्यौँ। अहिले सबैजना हुनुहुन्छ है।
पाँचैजना सबैजना छौँ हामी।
ओहो, खुसी लाग्यो मलाई।
बाहिर हाम्रो त्यो सदस्य बस्ने बाहिर घर छ, त्यहाँबाट हामी सेवा प्रवाह गर्छौँ।
ए हजुर, अँ ए ए ए ए
यहाँ चाहिँ अध्यक्षको कार्यकक्ष हो, हामी बाहिरै हुन्छौँ एनी टाइम।
ओहो, वडा सदस्यहरूसँगै भेटघाट भयो। दुवैजना वडा सदस्य। हजुरको शुभ नाम?
मेरो चाहिँ अरुणा परियार।
हजुरको?
मेरो मालिका निरौला।
ओहो, ल, हामी अरू बेला अरू वडामा त्यति हतपत भेटिन्थेन जनप्रतिनिधिहरू, वडा सदस्यहरू। दुवैजना महिला सदस्यहरू भेटेँ मैले, 8 नम्बरमा चाहिँ भेटेको थिएँ मैले है। ओके, के छ त हजुर, अनि यो वडामा सधैँ आउनुहुन्छ?
हामी प्रायः जसो सधैँ नै हुन्छौँ। अब काम विशेषले कोही बेला मात्रै एकजना दुईजना यसो अनुपस्थित हुन्छ, नभए हामी पाँचैजना नै वार्डमा अनिवार्य बस्छौँ।
यो वडामा नि जनताहरूले, वडावासीहरूले चाहिँ के चाहिँ समस्या भन्नुहुन्छ तपाईँहरूले बढी मात्रामा?
अब यो 3 नम्बर वार्ड त विराटनगरकै अलिकता डेभलपमेन्ट एरिया पनि हो होइन। अब समस्या भनेको त यहाँ बाटो यो पानी चाहिँ निकासा छैन कि हाम्रो 3 नम्बर वार्डमा। अब यो के अरे घोगा हेर्नु त, यहाँबाट तल पानीको निकासा बनाएर माथि बाटो बनाइदिएको भएदेखि अब खोला नै मिचेर बाटो बनाइदिइसकेपछि त पानी जाने बाटो कहाँबाट हुन्छ भन्नु त। अनि त्यो भएकोले 3 नम्बर वार्डको बासिन्दालाई चाहिँ अलिकता पानीको नै समस्या छ, ढलहरूको त्यो पानी जाने निकास अलिकता छैन। अरू भनेको त्यति।
अरू अरू जस्तो महिला दिदीबहिनीहरूले होइन, एउटा महिलाकै हिसाब भएको कारणले उहाँहरूले चाहिँ गुनासोहरू कस्तो ल्याउनुहुन्छ यसो घरमा होइन, आफ्ना श्रीमानहरूले होइन चाहिँ अब कुटपिट गरेको, दुःख दिएको हुन्छ नि, त्यसको लागि पनि अब तपाईँको चाहिँ अब न्यायिक समिति पनि होला होइन, त्यस्तो खालको समस्याको समाधानहरू होइन, त्यस्तो खालको चाहिँ उजागरहरू तपाईँहरूले गरिदिनु भएको छ कि छैन?
अब त्यस्तो त्यति धेरै त त्यस्तो आएको छैन होइन दिदी। आए त्यस्तो आउँदाखेरि चाहिँ हामीले भर्सक घरको झगडा हामी जान्छौँ, दिदी र म जान्छौँ र घरमा गएर सोधीखोजी गर्छौँ। सोधीखोजी गरिसकेपछि अनि के कस्तो त्यहाँनिर भर्सक घरमा मिल्ने छ भने घरमै मिलाउँछौँ होइन। अनि त्यो अब बाहिर गर्नुपर्ने रहेछ भने अनि न्यायिक समितिमा अनि हामी बसेर छलफल गरेर नै गर्ने गरेको छ।
हस्, खुसी लाग्यो तपाईँहरूलाई भेटेर होइन। केही छ तपाईँको यो वडा?
फेरि हामी वार्डमा बसेर नि 10 बजे लेख्ने, तर हामी निःशुल्क लेखिदिन्छौँ।
हामी निवेदनहरू लेख्ने गर्ने यहाँ 100 रुपियाँ लिन्छन् निवेदन लेखेको, तर हामी अघि देख्नु होला हाम्रो सदस्यले,
नागरिकताको फर्म भर्ने कामदेखि लिएर आफै
ए, तपाईँहरू आफै नै गरिदिनुहुन्छ है?
त्यहाँ ढुन्डी सरले हाम्रो
गरिदिन्छौँ,
हो।
सदस्य हो, उहाँले लेखिदिँदै हुनुहुन्थ्यो, उहाँ सेवाग्राहीको 100 रुपियाँ उहाँले बचाइदिनु भयो।
सरले गर्नुहुन्छ।
त्यो 100 रुपियाँले उहाँले भरे एक छाक तरकारी किनेर खानुहुन्छ।
ए
हाम्रो ध्येय त्यस्तो छ। हामी यहाँ बसेका छौँ, यहाँ कागज छ, झिकेर हामी टक्क निवेदन लेखिदिने, नागरिकताका फारमहरू भरिदिने।
ए
सब काम।
अब अरूले भन्छन् तिमीहरूको काम त यो होइन, तिमीहरू अलिक तल्लो लेभलमा झरेर काम गर्दै रहेछौ भनेर हामीलाई धेरैले सुझाव पनि दिनुहुन्छ, मान्दैनौँ हामी। हामीले त्यो 100 रुपियाँ बचाउनु 1000 बचाए जस्तो ठानेका छौँ हामी
ए, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो, धन्यवाद तपाईँलाई है।
एकदम। हस् हस्, हजुरहरूलाई पनि धन्यवाद।
पक्कै पनि उहाँले अन्तिममा के भन्नुभयो भने त्यो 100 रुपियाँले पक्कै पनि हामीलाई दुई छाक तरकारी आउँछ नै होइन। त्यो खालको काम पनि अहिले वडा नम्बर 3बाट चाहिँ भएको पाएँ, एकदमै खुसी लाग्यो। अन्य वडाहरूमा पनि त्यो खालको होइन, यो खालको चाहिँ अब तपाईँहरूले पनि काम गरिदिनुहोस्, सेवा दिनुहोस् होइन जनताहरूलाई। तपाईँहरूलाई त्यो पुऱ्याउनुको कारण नै, यो ठाउँमा ल्याउनुको कारण नै यसकै लागि नै हो नि त होइन। यति नै भन्न चाहन्छु। अब हामी सेवाग्राहीहरूसँग छोटो कुराकानी गर्नेछौँ है त। नमस्ते, के छ यहाँ वडामा आउनु भएको छ है, यहाँको सेवाहरू कस्तो पाइरहनु भएको छ?
राम्रै छ अहिलेसम्म त, राम्रो छ हामीलाई त।
काहीँ अड्केको हुन्छ नि, ढिला सुस्ती भएको त्यस्तो अनुभव छैन है?
त्यस्तो केही छैन, केही छैन, केही छैन, त्यस्तो छैन, छैन,
कतै अब अलिकति नजिकपन भएर त होइन नि?
होइन होइन, त्यस्तो केही भएर होइन, राम्रै भएको छ, राम्रै छ। अब हामीले सुविधा पाएकै छौँ होइन, अब त्यही त भन्ने हो नि।
हजुर, यो जस्तो तपाईँहरूको छरछिमेकमा, टोल छिमेकमा हुन्छ नि, त्यहाँहरू चाहिँ तपाईँहरूको चाहिँ सडकहरूको अथवा बिजुलीहरू हुन्छ नि, पानीहरूको केही समस्या त्यस्तो भएको छैन?
छैन अहिलेसम्म, राम्रै छ, छैन।
आउनु भएको छैन है? ओके, ल खुसी लाग्यो, ल धन्यवाद तपाईँहरूलाई है।
हजुरलाई पनि।
हामी यता अरू सेवाग्राहीलाई नै खोजिरहेछौँ, यता हुँदो रहेछ है। ओके, हामी यहाँ सेवाग्राहीहरू हुँदो रहेछ। सेवाग्राही नै हजुर?
म सदस्य काम हुँदैछ।
ए त ए उहाँले अघिदेखि काम गरिरहनु भएको छ, कस्तो खुसी लाग्यो क्या।
हाम्रो काम चाहिँ व्यस्त यसै गरी हुन्छ।
अन्य वडाहरूले, अन्य वडाका वडा सदस्यहरूले यसरी काम गरिदिनु पऱ्यो क्या। ओके सर, हजुर नमस्कार, के छ वडामै काम लिएर आउनु भएको थियो? कस्तो भइरहेछ त काम, कतिको चुस्त दुरुस्त अथवा तपाईँको भनेको टाइममा भएको छै छैन?
काम टाइममै भयो, तुरन्त आउने बित्तिकै उहाँले रेस्पोन्स गर्नुभयो, तुरन्तै काटेर कर तिर्नु थियो, कर तिर्यो।
त्यस्तो कुनै समस्या छैन?
छैन, आएको छैन।
खुसी लाग्यो मलाई नि एकदमै। धन्यवाद तपाईँलाई है। यहाँ चाहिँ एउटा राम्रो पक्ष चाहिँ हाम्रो के देख्यो भने अघिदेखि भनिरहेको छु, हाम्रो वडा सदस्यले नै यहाँ चाहिँ जनताहरूको कामहरू गरिरहनु छ। सर के छ हजुरको यहाँ काम कस्तो भइरहेछ?
एकदम द्रुत गतिमा।
त्यो त है वडा सदस्य नै लागि पर्नु भएको छ त यो काम गर्न।
उहाँ सबैभन्दा हेल्पफुल अहिलेसम्मको मेरो लाइफमा। वडामा आइकन काम गर्दाखेरि सट्ट समातेर के छ तपाईँको समस्या, अब मेरो समस्या भन्नाले तपाईँ immediately hand to hand solve गर्ने उहाँको चाहिँ बानी चाहिँ सुरुदेखि अहिलेसम्म।
ल अध्यक्ष कहाँ लगेर
अरू बेला नि यस्तै हुन्थ्यो कि आज मात्रै हो?
सधैँ सधैँ यस्तै हो,
कार्य सम्पादन।
सधैँ है।
सधैँ यस्तै हो।
ओके हस्, धन्यवाद तपाईँलाई।
त्यही, you're welcome.
हाम्रो पनि चाह यही हो कि हामीले चाहिँ यो कार्यक्रम पनि किन चाहिँ हामीले चलाइरहेको छौँ अथवा सञ्चालन गरिरहेको छौँ, यो कार्यक्रम हामीले किन प्रसारण गरिरहेका छौँ भने जनताको कामहरू कुनै पनि काम नरोकियोस् होइन, भनेको टाइममा होस् भन्न चाहन्छु।
नमस्ते नमस्ते,
नमस्ते हजुर, के यहाँ कर्मचारी सेवाग्राही के हुनुहुन्छ?
म त सेवाग्राही,
ए के नाम हजुरको?
मेरो अञ्जना शिवाकोटी।
ए के छ 3 नम्बरमा आउनु भएको छ, के काम लिएर आउनुभयो?
मेरो चाहिँ हाम्रो एउटा नाता प्रमाणित गर्नुपर्ने थियो, त्यसको लागि आएको।
जस्तो 3 नम्बरबाट प्रवाह हुने सेवाहरू नि कस्तो लाग्छ हजुरलाई?
यहाँ त राम्रै छ। अब हामी चाहिँ यहाँ भरेसम्म नै आउँदा पनि भेट्छौँ होइन, वडा अध्यक्षज्यूहरूलाई। ठिकै छ, राम्रै छ।
ए जस तपाईँ सन्तुष्ट हुन्छ जुन महानगर 3 नम्बरले चाहिँ जुन कामहरू दिएको हुन्छ सेवा प्रवाहहरू, खुसी हुनुहुन्छ?
हजुर, हामी खुसी छौँ। अब अहिले भर्खर आएको म, मेरो काम सिद्धिन आँट्यो होइन।
ए हस्, ल खुसी लाग्यो, धन्यवाद।
हुन्छ, हस्, thank you.
हामी माथितिर जाँदैछौँ। जाँदा जाँदै ठ्याक्कै यो चाहिँ हरेक वडाको यो सिँढी मुनि चाहिँ जहिले पनि जहिले जुनै ठाउँमा पनि अलिकति अव्यवस्थित तरिकाको देखिन्छ। यहाँ हेर्नुहोस् त कचडाहरू राखेको, यो चाहिँ अथवा कुनै स्टोर ठाउँमा लगेर राखिदिएको भए अझ अलिकति राम्रो देखिने थियो होइन। यो मेरो सुझाव हो, हाम्रो सुझाव हो। अब हामी माथिल्लो तलामा जाँदैछौँ। यहाँ अब यो माथिल्लो तलामा चाहिँ के के छ है?
यो हाम्रो सचिव सर बस्ने कोठा, यो फाइलहरू राखेको, यो सबै मिलाएर राखेका थियौँ।
ए
अस्ति डेङ्गुको बेलामा सबै लडेको यति छानेर यहाँ चाहिँ
ए अलिक यसलाई मिलाएर राख्न सकिँदैन?
होइन, मिलाएर राख्न सकिन्छ। पहिले यसको व्यवस्था नगरी हुँदैन, सिँढीमाथि यिनीहरू राख्ने भनेर।
ए हजुर, ए हजुर चाहिँ थायी कर्मचारी हो कि करारको के हुनुहुन्छ?
यो चाहिँ यो घर कराहरू कार्यालय सहयोगी।
ए करार हो, कार्यालय सहयोगी। को माध्यमबाट आउनुभएको?
म यो अगाडि नै 9 वर्ष अगाडि।
ए 9 वर्ष अगाडिदेखि नै हुनुहुन्छ है?
हजुर।
ए ल हस् हुन्छ। हामी वडा सचिवसँग कुराकानी गर्न गइरहेको छौँ। नमस्ते सचिवजी, नमस्कार। हजुर आरामै सर? हजुर के छ सर, आरामै हुन्छ?
ठिक छ, ठिक छ।
ओके, तपाईँहरू के को लागि?
लाइनमा हो, भेटघाट गर्नलाई।
ए भेटघाटको लागि। के सेवा केहीको लागि कि?
होइन, यतै भेटघाट। ल कुरा गर्नु न।
ए के छ उहाँको सेवा कस्तो छ?
राम्रो छ अहिलेसम्म। अहिले भर्खर भेटघाट गर्न आएको, हाम्रो केही कुराहरू कुरा गर्नुपर्ने थियो, त्यति हो।
कस्तो कुरा?
यसै भेटघाट, त्यस्तो केही थिएन।
ए के छ वडा कार्यालय 3 नम्बरमा चाहिँ के छ कामहरू कसरी अगाडि बढिरहेको छ?
यो चाहिँ अब अरू तुलनात्मक रूपमा हेर्दाखेरि अलिकति बढी जनसङ्ख्या भएको वडा हो। सेवाग्राहीको चाप अहिले जाडोले गर्दा हजुरहरूले देख्नु भएको छैन होला होइन, तर यो वार्ड भनेको चाहिँ 10 बजेदेखि हाम्रो 4 बजे, अहिले 4 बजीसम्म कार्यालय समय हो, 5 बजीसम्म हुँदा 5 बजीसम्मै सेवाग्राही चाहिँ कन्टिन्युस आइरहनुहुन्छ क्या, यसमा खाली भन्ने चाहिँ हुँदैन।
अलिक कम।
त्यो हिसाबले अलिकति चापै छ यो वडामा चाहिँ काम गर्नलाई।
गुनासो चाहिँ के खालको आउँछ सचिवज्यू तपाईँकोमा?
गुनासो चाहिँ अब त्यस्तो धेरै त अब
होइन, यता कर्मचारीहरूले काम नगरिदिएको भन्ने खालको त्यस्तो कुराहरू हुन्छ नि त्यस्तो?
त्यस्तो छैन। एउटा हाम्रो गुनासो चाहिँ अहिले के छ भन्दाखेरि राजस्वको अलिकति गुनासो आउँछ हाम्रो वडामा चाहिँ। राजस्वमा चाहिँ तपाईँको अलिकति हेर्दाखेरि चाहिँ तपाईँको व्यवसाय दर्ता गर्न आउँदाखेरि व्यवसायको अलिकति बढी रेट हुन्छ, अनि यो रेट चाहिँ हाई भयो, हामी व्यवसाय गर्ने अहिले समय छैन, यो चाहिँ तपाईँहरूले चाहिँ नगरसभाबाट चाहिँ अलिकति घटाउन लगाउने जस्तो गर्न सक्नुहुन्न भन्ने जस्तो चाहिँ गुनासोहरू चाहिँ पेस गर्नुहुन्छ।
ए के छ वडा यहाँ रातो किताबै लिएर बस्नु भएको छ, कति र यसपालि कति बजेट रहेछ तपाईँहरूको?
यो हाम्रो अहिले 2 करोड 42 लाख रुपियाँ हो। यो चाहिँ अहिले संशोधन गर्ने अब 24 गते नगरसभा छ, 17औँ नगरसभा, त्यसको लागि चाहिँ हाम्रो संशोधनको तयारी गर्दैछौँ अहिले।
ए हजुर। ए सबैभन्दा तपाईँहरूको बढी हुन्छ नि यसमा लगानी भनौँ, वडाको जुन बजेट आएको बजेटलाई चाहिँ केमा चाहिँ सदुपयोग गरिरहनु भएको छ हजुरहरूले?
हाम्रो त धेरै त भौतिक पूर्वाधारमै हुन्छ, 80% जति त हाम्रो भौतिक पूर्वाधारमै हुन्छ।
हुन्छ, हामी तल अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछौँ र यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्।
अब हामी वडा अध्यक्षको कार्यकक्षमा जाँदैछौँ। सम्भवतः हाम्रो बासु बहादुर बस्नेत वडा अध्यक्ष 1 नम्बर कोठामा बसि नै रहनु भएको छ भन्ने लागिरहेछ। नमस्कार।
हजुर नमस्ते।
हामी त ओविको वडा फोकस लिएर हजुरको वडामा आइपुग्यौँ सर।
हजुर हजुर, स्वागत छ तपाईँहरूलाई।
हजुरलाई पनि स्वागत छ ओविको वडा फोकसमा।
हस्।
के छ यो जेनजी आन्दोलनमा तपाईँको यो वडामा त्यस्तो खालको कुनै असर प्रभाव के परेन?
आमामामाम, पुरै सबै ध्वस्त भएको थियो नि। तपाईँलाई उयो त्यहाँ हेर्नु, एउटा साइडमा दुईवटा रुख छन्, जलेका छन्, बाहिर ल्याएर सबै सामान ल्याएर जलाए। अनि माथिल्लो कोठामा जुन हाम्रो विद्युतको फाँट छ त्यहाँ भएका जति सबै कागजपत्र निकालेर त्यहाँ डराए। कुनै पनि सिसाहरू सग्ला थिएनन्, ढोका कुनै सग्ला थिएनन्, एसीका बाहिरका कुनै पनि सग्ला छैनन्। अहिले आज अलिअलि खोले, लान बनाउन आज दिँदैछौँ। पङ्खा कुनै पनि थिएन, कम्प्युटर कुनै पनि थिएन, सबै ध्वस्त पारिदिएको थियो नि।
भनेपछि काम चाहिँ फेरि सुचारू गरिसक्नु भयो
ए मैले 3 दिनभित्रमै सबै तयारी गरिहालेँ नि।
3 दिनभित्र भन्नु?
3 दिनभित्र मैले सबै उधारो आफैले गरेँ।
ए
म नगरपालिकासँग गएँ होइन, अब के गर्ने त, अब 14वटा वार्ड त्यस्ता भएका थिए, अनि कसरी बनाउने यसलाई, पुनर्निर्माण त गर्नु पऱ्यो, जनतालाई त सेवा त दिनु पऱ्यो नि त, जनताले त गरेको होइन।
कतिको आर्थिक रूपमा कतिको नोक्सानी भएको रहेछ तपाईँहरूको यो वडामा चाहिँ?
हाम्रो सिम्पल्ली अहिले लगभग यो अहिले हाम्रो अनुसन्धान यसो हाम्रो टिप्पणी उठाउँदाखेरि लगभग 12-13 लाख रुपियाँको देखिएको छ।
त्यो बेला कहाँ हुनुहुन्थ्यो तपाईँ सर?
म त हाम्रो त्यो दिन बिदा थियो, शोक बिदा गरिदिएको थियो नगरपालिकाले, अनि हामी घरै थियौँ।
ए सर, यो अब जनताका गुनासाहरूतिरै जाउँ हामी है। अब हामी तपाईँकै वडावासीहरूले नै दिएको गुनासोहरू पनि लिएर आएको छौँ हामी चाहिँ होइन। कतिपय ठाउँहरूमा अब हामीले सामाजिक सञ्जाल हामीले फेसबुकमा पनि तपाईँहरूको वडामा समस्या के छ भन्ने विषयमा पनि हामीले सोधपुछ गरिरहँदाखेरि ओके काम आयो तपाईँको, काम गर्नु होला पहिले है। ओके, जस्तो यो वडामा चाहिँ होइन तपाईँको अब अधिकांशले चाहिँ अब समस्या चाहिँ बाटो घाटो नाला होइन पानी बिजुली त्यही त हो नि वडामा चाहिँ।
हजुर,
एकजना उज्जवल भट्टै भन्नुहुँदो रहेछ वडा नम्बर 3 को, उहाँले चाहिँ के गुनासो राख्नु भएको छैन है। वडा नम्बर 3 राजवंशी चोकबाट पूर्व मानगढ मार्गको नाला सफा गर्न वडा अध्यक्षलाई 3 वर्ष भयो अहिलेसम्म गरिदिनु भएको छैन भनेर चाहिँ उहाँले चाहिँ यो निवेदनसहित नै पोस्ट गर्नुभएको रहेछ क्या।
यो चाहिँ उहाँको भनाइ गलत हो। वडा नम्बर 3 को मानगढ भन्नुभयो नि, मानगढ मार्ग वर्षेनी हामीले सफा गर्छौँ, एकदम वर्षेनी।
उज्जवल भट्टराई सर, तपाईँको गुनासो यहाँ म वडा अध्यक्षलाई राख्दैछु
उहाँ मसँग आएर कुरा गर्नुहोस्, हामी वर्षेनी सफा गरेका छौँ।
है। अनि यहाँले उहाँले निवेदनै 3 वर्ष भयो भनेर भन्नुभएको छ।
अब किन लेख्नु होला, अब उहाँको कुन भित्री बाटोको कुनै थियो होला भिन्दै कुरो हो भने म भन्न सक्दिनँ।
हो हो
भित्री चाहिँ अब हामी अब बजेट थोरो हुन्छ, सम्पूर्ण त हामीले गर्न पनि सक्दैनौँ नि।
अनि को पनि गुनासो मैले राखेँ, रेणुका बस्नेतले नै गर्नुभएको रहेछ यहाँ तपाईँलाई होइन, यहाँ वार्ड अध्यक्षलाई गएर कुरा राखिदिनु है भन्नुभएको छ, त्यही गुनासो तपाईँलाई होला।
हजुर हजुर हजुर। रेणुका बस्नेत यहाँ पर हो, यहाँ पर छ, बुढी आइमाई हुन्छ।
यो चाहिँ हलेसी महादेवको मन्दिर पछाडि नालामा चाहिँ ढक्कनै छैन, विगत लामो समयदेखि हामीलाई चाहिँ एकदम समस्या भएर भनिरहनु भएको छ, यो किन भइरहेको छैन सर?
यो त सर अब यस्तो हो क्या, तपाईँले विराटनगरमा यो मेन रोड छ नि, यो त यत्तिकै ठुलो रोडमा त ढकन छैन। समस्या के हो भने हामीसँग पर्याप्त बजेट हुँदैन।
हो।
अहिले पनि विराटनगर 3 नम्बर वार्डमा लगभग 100वटा बाटा कच्ची छ। अब पहिलो हामी त्यसलाई प्राथमिकता दिने कि नालामा ढकल प्राथमिकता दिने? मान्छेलाई हिलोबाट त मुक्त गर्नु पऱ्यो नि। हाम्रो पहिलो उद्देश्य त्यही छ।
हामी जति पनि काम गर्दैछौँ हिलोलाई मुक्त गर्ने हिसाबले हामी काम गरिरहेका छौँ। र ढक्कन मैले उहाँहरू सबैलाई भन्दै, हामी अहिले नाला पनि बनाउन सक्दैनौँ, हामी रिटर्निङ वाल लाउँछौँ, साना साना बाटो ढलाइ गर्छौँ, अनि ग्राभेल गर्छौँ, अनि कुनै कुनै चाहिँ अब साना साना बाटा पनि बिचबाट नालामा लाएर ढलाइ गरिदिन्छौँ, रिटर्निङ वाल लाएर ग्राभेल गर्छौँ। हामी त्योभन्दा बढी हामीसँग बजेट जम्मा 2 करोड बजेट आउँछ।
त्यही त, त्यही त, त्यसमा नै पनि तपाईँले गर्दा गर्दै आधा चाहिँ बनेको छ, आधा चाहिँ बनेको छैन भन्ने खालको नै गुनासो गर्नुहुन्छ क्या उहाँले चाहिँ।
हजुर हजुर, त्यो मेबी हुनसक्छ, किनभनेदेखि हामीसँग अब बर्गाछीदेखि ढाटसम्म, ढाट भनेको बुढीगङ्गाको सिमानासम्म हामीले हेर्नुपर्छ।
यो चाहिँ के हो?
हामीले सबैलाई प्रत्येक टोलमा प्रत्येक ठाउँमा अलिअलि अलिअलि बजेट दिनैपर्छ, सबैले माग गर्नुहुन्छ नि त। अनि गर्ने क्रममा एकैपल्ट पुरा नहुन पनि सक्छ। त्यस्ता थुप्रै योजना छन्, उहाँको मात्र होइन, आधी बन्ने आधी नबनेको, र जुन आधी यसपल्ट बन्यो त्यस आधीलाई हामी अर्को वर्ष फेरि प्राथमिकमा राखेर गर्छौँ, त्यो हुनसक्छ। हो
जस्तो अर्को कुन गुनासो के भने जस्तो तपाईँकै वडाकै अगाडिपट्टि कुनै बेला चाहिँ अब विराटनगरमा ऐतिहासिक यो यहाँकै नमुना नै थियो भनौँ न, त्यो बत्ती थियो क्या, रात्रिकालीन बत्ती यो होइन, के छ यो अवस्था कहाँ पुग्यो, के हुँदैछ अहिले,
हजुर, यो होइन, हजुर, यो के भयो भने नि अब यो प्राविधिक त्रुटि रह्यो यो काममा, अनि हामीले अहिले त्यसलाई बन्द गरेको छ।
के प्राविधिक त्रुटि आयो त्यस्तो आयो?
प्राविधिक त्रुटि चाहिँ के भएर भने उनीहरूले जुन बत्तीको लाइन हुन्छ नि, करेन्ट चाहिँ जमिन मुडेर पास गरेछन्, जमिन मुडेर लगेको छ।
त्योभन्दा अगाडि त्यो प्राविधिक टोलीले जस्तो तपाईँले त सम्झौता त गरेको थिएन, हामी यसरी गर्छौँ भन्ने थियो।
म आउनुभन्दा अगाडि भएको नि त पहिले यो होइन, अनि प्राविधिक गरे त्यो गरेको छ।
ए हो,
यो 22वटा पोल चाहिँ रु 5 लाखमा म आउनुभन्दा पहिले सम्झौता भएर भएको काम हो, उहाँहरूकै पालाको काम हो। अनि त्यसपछि मलाई गुनासो आयो, काङ्ग्रेसले चाहिँ गर्यो, त चाहिँ काङ्ग्रेस भनेर नगर्ने, एमाले आएर चाहिँ किन गर्दैनस् भने।
ए अँ ए ए अँ
ठिकै छ त, जनताको कुरा मैले पनि मान्नुपर्छ, अनि काङ्ग्रेसले गरेर राम्रो काम गरेछ त हामीले पनि निरन्तर दिनुपर्छ भनेर हामीले फेरि 5 लाख छुट्यायौँ।
ए हजुर,
हामीले 5 लाखमा 47वटा पोल गऱ्यौँ, त्यही काम।
अलिक अरू बढाउनु भयो,
47वटा पोल त्यही 5 लाखले हामीले गऱ्यौँ भने अघिल्लो वर्ष भएको 5 लाखले चाहिँ 22वटा पोल भएको थियो, त्यही काम।
बल्दैन त राति त।
अहिले किन बलेन भने हो त्यो जुन करेन्ट पास भएकोले अर्थिङ भएकोले बत्ती धिपिक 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 मात्रै गरेर थाल्यो, एकदमै जनगुनासो आयो। अहिले काटिदिनु भएन। अब हामी यसलाई चाहिँ मर्मत गरेर अब यो पूर्वबाट पश्चिम, यस पश्चिमपट्टि छ, यसलाई चाहिँ अब पूर्वपट्टि पहिले पोल थिएन, बिजुलीको पोलहरू तारहरू थिएन, अब अहिले सब बिजुलीले पोलहरू तारहरू लगाइदियो, हामीले सडक बत्ती पनि लगायौँ। अब पूर्वपट्टि त्यसलाई सार्ने र त्यसलाई अब माथिबाटै तार तान्ने, तलबाट तार तान्दा प्राविधिक त्रुटि भयो।
ए अँ
अनि प्राविधिकसँग सल्लाह गरेको अब यसलाई चाहिँ माथिबाट तार तान्नुपर्छ, अनि जहाँ जहाँ बाटो क्रसिङ छ त्यहाँ चाहिँ अलिक हाइट उठाइदिनुपर्छ, त्यसलाई त्यसो गरौँ भनेर सल्लाह दिएको।
त्यही त, अब
अब त्यसलाई हामी मर्मतबाट त्यो काम गर्दैछौँ।
त्यही त, अघिल्लो अध्यक्षको पालामा 5 लाख, अघिल्लो पालामा 5 लाख, 10 लाख खेर त गयो नि त, देखेन त।
खेर त छैन, खेर गएको छैन, काम छ, काम भएको पनि हो। चल्दा चल्दै अब त्यो अर्थिङको प्रब्लमले भनौँ न, जमिन बुडेर गएको तारको कारणले गर्दा डिस्टर्ब भयो मान्छेलाई चाहिँ आँखै लाने गरी अधिकांश त्यस्तो भए।
हो, अनि मैले त्यही नै
अनि त्यसलाई अब त्यो के हो त कारण भनेर मैले विद्युतका मान्छेहरूलाई बोलाएर सोद्धाखेरि उनीहरूले चाहिँ अर्थिङको प्रब्लम हो, यो माथिबाट तार तान्यो भने चाहिँ हुन्छ भने।
ल त्यही बिजुलीकै त्यही यो बत्ती लाइनमा नै मैले सोधिहालेँ।
हजुर हजुर,
जस्तो त्यसको पूर्व र पश्चिमपट्टि नाला पनि छ क्या त्यहाँ होइन, त्यो चाहिँ फेरि यस्तो नाला छ झन्डै यो म नै लगभग म नै डुब्ने खालको 4-5 फिट नै डुब्ने छ।
छ छ छ, यति गहिरो छ, छ, एकदम एकदम हो,
त्यहाँ रातिको समयमा आउँछन् मान्छेहरू, घुम्न आउँछन्, बस्न आउँछन्, र कतिपय त अब मादक पदार्थ पनि सेवन गरेर आउने हुन्छ, र कतिपय चाहिँ त्यहाँ ढलेको अवस्था पनि छ है।
गर्छ गर्छ, छ छ,
एउटा घटना पनि अघिल्लो चरणमै थियो, त्यसमा चाहिँ तपाईँले एउटा यो के भन्छ बस्ने फलैचा पनि राखिदिनु भएको थियो, लात्ताले हानेर त्यो लात्ताले हानेर तल नालामा झार्दैछ क्या होइन, बदमासी त्योसम्म हुँदैछ होइन।
कोटर उताबाट उता एउटा यहाँ त्यो त रक्सी
नागरिकहरू अब वडाका हेर्नु न त्योसम्म देखिन्छ,
अब गोडाइको नभनौँ, अब को हुन्, अब जो पनि हुन सक्छन्, रक्सी खाएर झगडा गर्छन्, मारपिट गरेर अनि त्यस्तो गर्छन्।
बाहिर पनि आउन सक्छन् होइन। हो हो, मैले भन्न खोजेको चाहिँ के भने जस्तो त्यो स्ल्याब त्यहाँको त्यो छोप्ने बजेट छ कि छैन, के छ त्यसको तयारी के गर्दै हुनुहुन्छ?
अब सुन्नुहोस्, यो नाला छोप्नलाई लगभग 1 करोडभन्दा बढी लाग्ने रहेछ बजेट, होइन?
बजेट 2 करोड छ, त्यहीँ सकिने भयो।
अनि त्यो त म सक्दिनँ, नसकेपछि मैले नगरमा पनि यो कुरा लगेँ, नगरले पनि अहिले तत्काल हामी सक्दैनौँ भन्नुभयो मेयर साहबले।
अँ अँ ए ए ए
त्यसपछि मैले यो हाम्रो क्षेत्रको सभासद हुनुहुन्छ नि भीम पराजुली, उहाँलाई भने, उहाँले एउटा सिफारिस, सुन्नु न, उहाँलाई सिफारिस माग्नुभयो, मैले सिफारिस पनि दिएँ, लगभग 50 लाखको एउटा तोरा अनि अर्को 50 लाखको तपाईँलाई ब्लकको छेउमा जुन पिच र ड्रेनको खाली ठाउँ छ नि, मेरो यसको उद्देश्य फरक छ होइन।
हो, उहाँको त झन् घर पछाडि नै हो होइन। ए अँ हो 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 अँ
अब त्यो गरिदिन पाएँ मेरो एउटा उद्देश्य छ, मेरो उद्देश्य चाहिँ के हो भने त्यो ढक्कन लगाइदिने अनि खाली ठाउँलाई ब्लक हालिदिने हो भने ठाउँ ठाउँमा हामीले यस्तो राखेर स्ट्रिट फुड जोन भन्छ नि, बेलुका बेलुका चाहिँ चटपटे चाउचाउ चाउमिन नास्ता होइन, मान्छेहरूले खाने यसो घुम्न आउने, त्यो तपाईँले जति बाक्लै हामीले त्यो राखेको छ नि ब्रेन्ची, उद्देश्य त्यो हो, त्यसको लागि गरेको।
ए हो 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 हो, सही सही हो।
तर अब अरूले गर्दैन। मैले यतिसम्म भने मेयर साहबलाई, म मेरो वडाको 50 लाख म हाल्छु, बरु म अरू काम घटाउँछु, यसलाई चाहिँ त्यो काम गरिदिउँ न भनेको पनि मेयर साहबले मानिदिनु भएन।
ए
अनि भीमलाई मैले सब त्यो माननीयलाई दिएँ, सिफारिस गरेर दिएपछि उहाँलाई दिएँ, अस्ति बजेट पनि अब हाल्छु भन्नुभयो, भनेको भरे परेन भन्यो, बजेट परेन।
ए
रातो किताबमा नआएपछि मैले फेरि माननीयलाई भेटेँ, माननीयजी खोइ त आएन त बजेट भनेको, अध्यक्षज्यू मैले सकिनँ, अब मलाई जबसम्म म आफै रातो कलम चलाएर मन्त्री बनेर सक्दिनँ तबसम्म नसक्ने भयो, त्यतिखेरसम्म पर्खिदिनुहोस्, अब मन्त्रीमण्डल परिवर्तन सम्भवतः म मन्त्री बन्छु, त्यतिखेर गर्छु भन्नुभयो।
ए हजुर ए
त्यही भएर हामी
सम्म त त्यो योजना त पूर्व मेयरकै पनि होला नि त यो, होइन र?
हो नि, उहाँले नै बनाएको त हो यो बाटो, उहाँकै पालामा बनेको, विराटनगर महानगर सक्नु भएन।
अनि बजेट निकासा गर्न सक्नु भएन।
मैले सिफारिस गरेर पठाएको छु, दुइटै गरेको छु होइन।
अब ठिक छ। अब यो तपाईँले एउटा प्रतिबद्धता के पनि जनाउनु हो भने मेरो पालामा चाहिँ यो गर्छु नै भन्नुभएको छ, सम्म त यो सफल होस्, तपाईँलाई शुभकामना छ हाम्रो तर्फबाट, होइन है, उद्देश्य है।
होइन, मेरो उद्देश्य हो, तर अब 1 करोड रुपियाँ चाहिँ लगानी चाहिँ प्रदेश सरकारले गरिदिनु पर्यो क्या।
ओके, त्यो अवधिमा झन्डै अब 3 वर्ष पनि भयो हजुरको यो होइन यहाँ बस्नुभएको होइन, कटिस पनि सक्यो, अब लगभग 2 वर्ष बाँकी छ।
हजुर भयो, 3 वर्ष कटिसक्यो नि,
यो 3 वर्ष हो, यो 3 वर्षको अवधिमा होइन वासुदेव बस्नेतले, बासुबहादुर बस्नेतले चाहिँ यो वडाको लागि चाहिँ मैले के चाहिँ यस्तो नमुना काम गरेँ होला जस्तो तपाईँलाई चाहिँ प्राउड फिल भइरहेको छ सर?
2 वर्ष पनि छैन लगभग। हजुर, मैले के गरेँ भन्दा, मैले भन्नुभन्दा नि पब्लिकले भनेको चाहिँ उच्च एकदम राम्रो हो।
पब्लिकले त यहाँ गुनासो गरे, सुन्नु न, पब्लिकले त यहाँ गुनासो गरेको छ नि त, मेरो बाटोघाटो बनाएको छैन, बत्ती बल्दैन पोलमा, पानी आउँदैन धारामा, होइन, अब सडकमा फोहोर छ, गुनासो त यो आइरहेछ नि।
सुन्नु न, यस्तो सुन्नु, अब सुन्नु,
तपाईँले चाहिँ सोधिरहेको छु क्या, तपाईँले चाहिँ के गर्नुभयो भन्न खोजेको क्या?
अब म भन्छु होइन, तपाईँ दुईजनालाई त्यो भन्यो भने बाँकी 98 जनालाई चाहिँ यसले गरेको छ भनेर भेट्नुहुन्छ, खोज्नुभयो भने। अब हामीले के गर्छौँ भने हामीलाई जुन पैसा बजेट आउँछ नि, बजेट आउँदाखेरि हामीले विनियोजित कसरी गर्छौँ भने सर्वप्रथम त हामी पहिले वडाका सबै पार्टी सर्वदलीय बैठक, त्यसपछि सङ्घ संस्था होइन, बुद्धिजीवी वर्ग सबै राख्छौँ, उहाँहरूसँग छलफल गर्छौँ के गर्ने, तपाईँहरू सुझाव दिनुहोस्, कहाँ कहाँ के काम गरौँ, अनि उहाँहरूले हामीसँग माग्नुहुन्छ। अनि मैले के भन्छु भने हामीले दुईवटा कामलाई बढी प्राथमिकता दिन्छौँ। 1 नम्बरमा हिलो मुक्त, 3 नम्बरलाई हिलो मुक्त बनाऊ, त्यसको लागि योजना छनौट गरौँ।
हिलो भोग त
दोस्रो 3 नम्बरलाई उज्यालो 3 नम्बर बनाऊ भन्छु। त्यो भनेको सडक बत्ती। तपाईँहरूलाई म के भन्न चाहन्छु भने म आइकन हामीले यो जुन सिएफएल बल्ब छ नि यो हटाउँदैछौँ। म आइकन हामीले जति पनि गर्दैछौँ अहिले स्ट्रिट ल्याम्प भन्छ, तपाईँ उता देख्नुहुन्छ
होइन, हामीले हेऱ्यौँ माथि अघि पनि हेरिरहेको थियौँ हामीले।
होइन, अस्ति जेनजी आन्दोलनमा केही हाम्रो जल्यो।
हो,
अब जेनजी आन्दोलनको कारणले गर्दा हामीले बत्ती लाउन त्यतिखेर सकिन, भर्खर सुरु भएछ। अहिले 3 किलोमिटर हामीले सडक बत्तीको तार मात्र तान्दैछौँ, जहाँ चाहिँ बत्ती अहिलेसम्म लागेका थिएनन्। यस्तो त पोहोर साल 4 किलोमिटर तान्यौँ। प्रत्येक वर्ष हामीले यो काम गरिरहेछौँ र हाम्रो उद्देश्य के हो भने प्रत्येक सडक बत्तीमा स्ट्रिट ल्याम्प हुनुपर्छ।
अघि हामी आउँदा आउँदै एकजना दिदीले के पनि भन्नुभयो भने अब वडामा त अब हरेक वडाले नै त्यो फलैँचा बस्नको लागि ठाउँ ठाउँमा चोक चोकमा राखेको छ। एकजना पर एउटा दिदीले चाहिँ त्यो भीमराजुलीको उता अगाडितिर चाहिँ हामीलाई पनि यस्तो खालको राखिदिएको भए हुन्थ्यो, कुनै ठाउँमा चाहिँ एकै ठाउँमा दुई दुईवटा ती तिनवटा राखिदिएको छ, हाम्रो ठाउँमा पनि राखिदिएको भए हुन्थ्यो भन्नुहुन्छ। अहिले यो तपाईँको वडामा नि जुन फलैँचाहरू कतिवटा यो प्रयोग गर्नुभएको छ त राख्नु भएको छ सर?
हामीले 2 वर्ष भयो किनेको होइन, लगभग हामीले 100 कटिसक्यो होला होइन, कट होला 100। अब यो वर्ष पनि हामी किन्दैछौँ, 30-40वटा किन्छौँ। अब विराटनगरको सबैभन्दा ठुलो वार्ड, क्षेत्रफलमा नभए पनि बाटाघाटामा सबभन्दा धेर, जनसङ्ख्या सबभन्दा धेर, भोटर सबभन्दा धेर, घर सङ्ख्या सबभन्दा धेर भएको वडा हो। र 90%, मोर देन 90% तपाईँलाई यहाँ छेत्री बाहुनको बसोबास, शिक्षित वर्गको बसोबास।
शिक्षित वर्ग भनिहाल्नु, जोडी पनि हालेँ, सबैभन्दा सङ्ख्या मैले जोडिहालेँ। अघि हामी आउँदा आउँदै चाहिँ के पनि बाटोमा के देख्यौँ भने शिक्षित भन्नुभयो नि त तपाईँले होइन, अब कतिको शिक्षित भन्ने कुरो त त्यहाँ सडकमा फ्यालेको फोहोरले देखायो क्या।
अब त
म सुन्नुहोस् है, मैले भनेको चाहिँ के हो भने तपाईँहरूकै अगाडि यहाँ एउटा फुलबारी छ, उसले एउटा फोहोरको लागि सरसफाइको लागि जिम्मा लिएको छ होइन।
सरसफाइको जिम्मा
अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ सजग गराउनुको लागि चाहिँ के पनि भनिदिनु पऱ्यो भने त्यो घरको फोहोर मैला चाहिँ ऊ चाहिँ सदस्य बन्दैन क्या, नबनेपछि उसले चाहिँ के गर्छ, प्लास्टिकमा पोकाएर त्यो सडकमा फालेपछि चाहिँ विराटनगर वडा नम्बर 3 चाहिँ सडक त फोहोर देख्यो नि त, हो नि। हो, यो हुन नदिनको लागि चाहिँ के गर्दै हुन्छ, यसलाई नै पहल त गर्नु पऱ्यो, तपाईँ हामीले गर्नु पऱ्यो क्या।
यसको लागि चाहिँ हामीले नि हामी प्रत्यक्ष खोजी गर्छौँ। अब बाटोमा चाहिँ फोहोर देखियो, कसले फ्याल्यो थाहा भएन नि त। अनि हामी छरछिमेकलाई के भन्छौँ भने यो त तेरो घर अगाडि छ त, कि तैँले फ्यालेको होस् कि अर्काले फ्यालेको होस्, यसको फोटो खिचेर राख।
अब विराटनगर वडा नम्बर 3 चाहिँ सफा सुन्दर चिटिक्क बनाउनु पर्छ, तपाईँको हाम्रो भूमिका हुनुभयो क्या, हराभरा बनाउनु पऱ्यो नि त।
हराभरा पनि हो हामी एकदम लागिरहेछौँ।
यसको लागि चाहिँ तपाईँ हामीले पहल गर्नु
हामी अब कतिपय मान्छेहरू त झगडै गर्नुहुन्छ, म भन्दिनँ। अब मैले मेयरलाई भने पनि यस्तो नबन्नेलाई एउटा कानुन प्रावधान बनाउँ न,
हुन्छ। अब के पनि गरौँ भने हाम्रो चाहिँ अब तपाईँको वडालाई एकदम सफा चिटिक्क बनाउनको लागि, सुन्दर बनाउनको लागि, हरियाली बनाउनको, हराभरा बनाउनको लागि चाहिँ अब हामीले चाहिँ होइन यो त देखेँ मैले।
हराभरा पनि छ पुरा। हामीले बाटो हेर्नु अहिले कति हराभरा बनाउँछ।
अब हामी अघि हो यो कञ्चनबारी निस्किने बाटो होला, त्यो त हामीले अहिले तपाईँले यहाँ भिडियोमा पनि हेरिरहनु होला, देखिरहेछौँ कस्तो छ भन्ने कुरो।
अब हाम्रो यो बाटोलाई पनि हराभरा बनाउँछौँ उद्देश्य चाहिँ। हजुर
अब त्यहाँ तपाईँको हिँड्दा हिँड्दै चाहिँ अब त्यो आम सर्वसाधारण हिँड्ने बाटोमा अब बोर्डहरू राख्ने, यो के अरे यो तपाईँको के अरे कुर्सीहरू होइन, यो बेन्चहरू राखेका छन्, घेरेका छन्।
हो,
अब यो
धेरै ताले मैले इभेन नगरपालिकाले मात्र नसकेर एसपीसँग फोनमा कुरा गरेर प्रहरी कुदाएर अहिले पनि खेदा खेदा चाहिँ अस्ति अब मैले यहाँ डेली राउन्डिङ नगर्ने पनि यसले भएन, आज गर फेरि 5 दिन गरेन भने फेरि जस्ता तस्तै गरेर छन्। हामी डेली कुद्छौँ, तेल दे भन्दाखेरि तँलाई माघ महिनामा चाहिँ म तेल दिन्छु, तर डेली कुद, यो बाटो चाहिँ क्लियर गर भनेर प्रहरीलाई पनि भनेको छु। नगर प्रहरी होइन, यो जनपद प्रहरीलाई।
हो यो ठ्याक्कै यो ठुलो मिलदेखि चाहिँ कञ्चनबारीको योलाई चाहिँ हराभरा एकदम तपाईँले नमुना बनाउनु पर्ने भयो क्या, किनभने अहिले
पञ्चबारी छ यहाँ चाहिँ एकदमै यहाँ चाहिँ फेरि के छ भने नि अप्ठ्यारो, धेरै रक्सी पसल र मासु पसल छन्। अब त्यो रक्सी पसलमा बेलुका भएपछि सबै खान आउँछन्, अनि साधन जति सबै बाटोमा हो, त्यसलाई चाहिँ रेस्ट गर पकड भनेर मैले प्रहरीलाई बकाइदा दिएको छ, राउन्डिङ हुन्छ।
मेरो पनि आशा के हो भने, हाम्रो पनि आशा के हो भने अघि तपाईँले भने यो बिजुली जुन रातको समय हाम्रो यहाँ एउटा झिलिमिली बत्ती बल्ने ठाउँ जुन छ त्यो एक र जुन जस्तो यो ठुलो मिलदेखि चाहिँ कञ्चनबारीसम्मको रोड चाहिँ एकदमै नमुना बनोस्। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज हाम्रो भावनालाई तपाईँहरूले समेटेर जनतामाझ पुर्याइदिने जुन जमर्को गरिदिनु भयो त्यसको लागि म सम्पूर्ण वडावासीको तर्फबाट, यो वडा कार्यालयको तर्फबाट र व्यक्तिगत म बासु बस्नेतको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर। हस् दर्शकबिन, आज हामीले विराटनगर महानगरपालिका वडा नम्बर 3 को वडा कार्यालयको ओबीको स्थानीय तह अन्तर्गतको ओबीको वडा फोकस ल्याएका थियौँ र आजको ओबीको वडा फोकस यहाँलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिन भने नभुल्नुहोला। र हामीले के पनि अहिले सुरुवात गरेको छौँ भने हामीले विराटनगर वडाहरूका, विराटनगरमा रहेका विभिन्न वडाहरूमा तपाईँको समस्या के छ भनेर हामीले त्यहाँ प्रश्न राख्छौँ। प्रश्न राखिसकेपछि तपाईँको गुनासोहरू हामी सम्बन्धित वडा कार्यालयमा पनि ल्याएर उहाँहरूसँग हामी वडा अध्यक्ष त्यसै गरी सचिवज्यूहरूसँग राख्ने गरेका छौँ। र आज पनि हामीले केही कुराहरू वडा वासीहरूकै हामीले गुनासोहरू पनि राख्यौँ, उहाँले पक्कै पनि यसको जवाब दिइ नै सक्नुभएको छ। र हामी अन्य वडाहरूमा पनि तपाईँहरूकोमा के कस्ता त्यस्ता समस्याहरू छन् हामीलाई कमेन्ट बक्समा दिनुहोला। हामी यो फलानो वडाको म फलानो वडावासी हो र मेरोमा चाहिँ यो समस्या छ भनेर तपाईँले राखिदिनु भयो भने हामी भोलिको दिनमा हाम्रो ओबीको वडा फोकस लिएर हामी त्यो कार्यालयमा जान्छौँ र त्यहाँका जो सम्बन्धित वडा अध्यक्ष हुनुहुन्छ उहाँलाई हामी लिएर अथवा जवाब माग्नेछौँ। र आजको ओबीको वडा फोकस हेरेर हामीलाई साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै विशेष गरी मलाई क्यामेरामा साथ दिनुहुने आयम पोखरेललाई पनि धन्यवाद दिँदै अहिलेलाई म प्रेम देवान पनि बिदा चाहेँ। हस्त, नमस्ते।